हरि पन्तको प्रस्तुति र बसन्त निरौलाको निर्देशन रहेको कार्तिक 24 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र मेलाको ट्रेलर सार्वजनिक गरिएको छ। निर्माण पक्षले चलचित्र प्रदर्शनमा आउनु एक महिना अगावै चलचित्रको ट्रेलर सार्वजनिक गरेको हो। सलोन बस्नेत, आमेश भण्डारी र अशेषमा नकर्मी लगायत कलाकारहरूको मुख्य भूमिका रहेको उक्त चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा कमेडीलाई बढी प्राथमिकता दिएको छ भने कमेडीको साथसाथै हाँसो, प्रेम, रोदन, एक्सनलाई पनि समेटिनुका साथै नायक सलोन बस्नेतले निकै हँसाउन समेत भ्याएका छन्। चलचित्रको संवाद र शैलीले युवा पुस्ताको मन जित्ने खालको बनेको प्रष्ट देखिएको छ। चलचित्र मेलाका प्रस्तुतकर्ता पन्तकै कथा, पटकथा र सहनिर्देशन समेत रहेको उक्त चलचित्रमा अष्टम अर्जुनको द्वन्द्व निर्देशन, अर्जुन पोखरेलको सङ्गीत र दिव्य सुवेदीको छायाङ्कन रहेको छ भने निर्माताको रूपमा मनोज कुमार मरोदै रहेका छन्। चलचित्रमा समावेश गीत सङ्गीतले एक किसिमको छुट्टै छाप छोड्न सफल भइरहेको बेलामा र हाल चलचित्रको बजारमा लभ स्टोरी चलचित्रले राम्रो व्यापार गरिरहेको समयमा कार्तिक 24 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रोमियोको ट्रेलर सार्वजनिक गरिएको छ। HRK प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा मित्रता, प्रेम, आकर्षण र बिछोडलाई देखाइएको छ। शङ्कर कार्की निर्देशित चलचित्रमा मेलिना मानन्धर, हसन राजा खान, निशा अधिकारी, ओसिमा बनु लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ भने चलचित्रमा समावेश एक गीत ल्याङ ल्याङ बोलिरहेको गीत यसअघि नै चर्चित भइसकेको छ। चलचित्रमा तारा प्रकाश लिम्बू, सुनिल सन्डे, कुर्बान खान, योगेश काजीको सङ्गीत, अष्टम अर्जुनको द्वन्द्व, शिशिर खाती, विपिन गुरुङ, सुरेश नेउपानेको कोरियोग्राफी, साहिल खान र मिलन श्रेष्ठको सम्पादन, किरण माइकल घिमिरेको लेखन, रामेश्वर कार्कीको छायाङ्कन रहेको छ। निर्मातामा आशिका श्रेष्ठ र सहनिर्मातामा विष्णु कार्की रहेका छन्। बलिउडका चर्चित सङ्गीतकार तथा पार्श्व गायक हिमेश रेशमियाले काठमाडौँको त्रिपुरेश्वरमा रहेको वर्ल्ड ट्रेड सेन्टरमा अवस्थित कर्मा बारमा आफ्ना चर्चित गीत सङ्गीतहरू गाएर त्यहाँ उपस्थित दर्शकहरूलाई मनोरञ्जन दिएका छन्। शनिबार 9 बजे हिमेश स्टेजमा आउने बताइए तापनि हिमेश भने रातको 11 बजे मात्र स्टेजमा चढेका थिए। स्टेजमा आउने बित्तिकै नेपाल र नेपालीलाई अभिवादन गर्दै हिमेशले एकपछि अर्को हिट गीतहरू गाएर दर्शकहरूलाई झुमाएको स्रोतले बताएको छ। हिमेशको उक्त कार्यक्रम हेर्न नेपाली चलचित्रकी हट नायिका सुश्मा कार्की, अनिता आचार्य, गायिका सैमा श्रेष्ठ पनि त्रिपुरेश्वर स्थित कर्मा बारमा पुगेका थिए। बलिउडका चर्चित गायक हिमेशले आपका सुरूर, हुक्का बार, तेरी मेरी प्रेम कहानी लगायत चर्चित गीतहरू गाएर 2 घण्टाभन्दा बढी मनोरञ्जन दिएका थिए। पोखरा, जोमसोम, काठमाडौँ र अमेरिकामा समेत छायाङ्कन गरिन लागेको चलचित्र छिरिङको हाल जोमसोममा तीव्र गतिमा छायाङ्कन भइरहेको छ। रिदम फिल्म्स प्रालीको ब्यानरको तेस्रो प्रस्तुतिमा प्रेम कथामा आधारित रहेको उक्त चलचित्र छिरिङ जोमसोममा नै घटेको यथार्थ घटनालाई चलचित्रमा पर्दामा उतार्न लागेको निर्माण पक्षले बताएका छन्। चलचित्र छिरिङमा चर्चित पप गायक निमा रुम्बा, नवनायिका कामना भुजेल मुख्य भूमिकामा देखिँदैछन्। एलबी दर्नाल, सुनिल प्रधान र नवीन बस्नेतको संयुक्त लगानीमा 1 करोड 50 लाखको लागतमा निर्माण हुन लागेको चर्चित गायक एवं अभिनेता यस कुमारले बताएका छन् भने गायक तथा अभिनेता यस कुमारले यसै चलचित्रबाट निर्देशन यात्रामा पनि डेब्यू गर्दैछन्। द्वन्द्व निर्देशक चन्द्र पन्तको द्वन्द्व निर्देशन रहने उक्त चलचित्रमा कविराज गहतराज र गोविन्द प्रभातको नृत्य रहनेछ भने नवराज शर्मा सहनिर्देशकका रूपमा रहेका छन्। विभिन्न चलचित्रहरूमा सहनिर्देशकको रूपमा काम गरिसकेका प्रवेश पौडेलको निर्देशनमा चलचित्र अमेरिका बोइज निर्माण हुने भएको छ। तिहारपछि फ्लोरमा जाने उक्त चलचित्रको आइतबार राजधानीमा एक कार्यक्रमका बीच औपचारिक निर्माण घोषणा गरिएको छ। चलचित्रको औपचारिक निर्माण घोषणा कार्यक्रममा निर्देशक प्रवेश पौडेलले अमेरिका बोइजमा तीन युवाले गर्ने एउटा गल्तीबाट उत्पन्न हुने समस्याको कथा बोल्ने बताए। साथै नाम अमेरिका बोइज राखिए पनि नेपालीहरूले देख्दै र भोग्दै आएको कथामा चलचित्र निर्माण हुने पनि निर्देशक प्रवेशले उक्त कार्यक्रममा जानकारी दिएका छन्। सुनिल थापा, हरिहर शर्मा, सन्दीप छेत्री, कामेश्वर चौरासिया, सृष्टि कार्की लगायतका कलाकारहरूको अभिनय रहने उक्त चलचित्रको कथा विवेक पाण्डेले लेखेका छन्। प्रकाश भुजेल र अनुप थापा कार्यकारी निर्माता रहेको चलचित्रमा इन्द्रप्रसाद खरेल र डम्बर चन्दको पनि लगानी रहने बताइएको छ।